नमस्कार सम्पूर्णमा। हामी आर्यनको परिवार लगायत आर्यन फ्यान्स क्लबको सदस्यहरू आज हजुरहरू समक्ष है किन उपस्थित छौँ भन्दाखेरि हजुरहरूलाई विदितै भएको कुरो हो, नानी आर्यन भोइस अफ नेपालको सिजन 3 को फाइनलिस्टसम्म पुग्न सक्षम बन्यो र लाइभ राउन्डदेखि फाइनलसम्मको यात्रामा हजुरहरूले जति पनि सहयोग दिएर है सहयोग गर्नुभएको थियो, आशीर्वाद आफ्नो आशीर्वाद नानीमाथि दिनुभएको थियो र त्यसमा चाहिँ हामी आज परिवार साथै आर्यन फ्यान्स क्लबका सदस्यहरू हजुरहरूलाई धन्यवाद दिन उपस्थित छौँ। र दार्जिलिङ, कालिम्पोङ, सिक्किम, खरसाङ, मिरिक, बिजनबारी लगायत नेपाल अनि देश विदेशमा बस्नुभएका माता पिता, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा है धन्यवाद भन्न चाहन्छौँ। र हाम्रा राजनीतिक, गैर राजनीतिक, हाम्रा मिडिया अनि पुलिस प्रशासन लगायत हाम्रा राजनीतिक, गैर राजनीतिक है सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, समाज, गाउँ सबैलाई है हामी मिडिया पार्टनर, मिडिया भयो है, मिडिया अनि हाम्रा पुलिस प्रशासन सम्पूर्णमा हामी आर्यन फ्यामिली, आर्यनको फ्यामिलीको तर्फबाट सबैलाई है यसरी नै नानीको आउने भविष्यमा पनि नानीलाई है यसरी नै सपोर्ट गरिदिनुहुन्छ भनी हामी परिवार पक्ष आश्वस्त छौँ। धन्यवाद।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी आर्यन तामाङ फ्यान्स क्लबको पक्षबाट, त्यसरी नै आर्यन तामाङ भाइको परिवारको पक्षबाट पनि हार्दिक अभिवादन टक्राउँदछौँ है। र विशेष गरेर आज हामी संयुक्त रूपमा भनौँ आर्यनका परिवार, यसरी नै हाम्रा आर्यन फ्यान्स क्लबका टिम आज हजुर समक्ष उपस्थित छौँ। र यो तपाईँ हामीलाई सबैलाई सर्वविदितै भएको कुरो कि भाइ आर्यन तामाङ जो भारत देशलाई प्रतिनिधित्व गरेर भोइस अफ नेपाल जस्ता उत्कृष्ट मञ्चमा आफ्नो प्रदर्शन दिन सक्षम बनेका थिए र उहाँ यो भोइस अफ नेपाल सिजन 3 को यात्रालाई उहाँले उत्कृष्ट रूपमा नै आफ्नो प्रस्तुति दिएर आफ्नो कला र कलाकारितालाई एउटा उदाहरणको रूपमा त्यस मञ्चमा उहाँ भाइ प्रस्तुत गर्न सक्षम बनेकोमा हामी साँच्चै नै गर्वित छौँ। र भोइस अफ नेपाल सिजन 3 को कुरा गर्नु पर्दा भाइले भोइस अफ नेपाल सिजन 3 मा फाइनलिस्टको रूपमा उहाँ त्यस स्थानसम्म पुग्न सक्षम बनेकोमा नि हामी सबै नै गर्वित थियौँ र त्यस स्थानसम्म भाइलाई पुर्याउनुको निम्ति जति पनि आर्यन तामाङ फ्यान्स क्लबका अपिललाई तपाईँहरूले सहर्ष स्वीकार गरेर भाइ आर्यन तामाङलाई माया गरेर उहाँको प्रतिभालाई आत्मसात गरेर सबैले नै मिलेर कन्ट्रिब्युसन गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। र जुन चाहिँ तपाईँहरूको कन्ट्रिब्युसन छ, जुन चाहिँ तपाईँहरूको सपोर्ट छ, त्यसको निम्ति आर्यन तामाङ फ्यान्स क्लब सदैव ऋणी भए पनि म तपाईँहरूलाई यस च्यानलद्वारा अवलोकन गर्न चाहन्छु। र अर्को कुरो के भने नि भाइ आर्यन तामाङलाई त्यस स्थानसम्म पुर्याउनुमा आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने जति पनि सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ, जति नै भाइ आर्यन तामाङका फ्यान फलोइङ्सहरू हुनुहुन्छ, त्यस्तै प्रकारले सामाजिक सञ्जालमा सक्रिय रहेर आफ्नो अहम भूमिका निर्वाह गर्ने आर्यन लभर्स टिमहरू हुनुहुन्छ, त्यस्तै प्रकारले जति पनि पोलिटिकल अर्गनाइजेसन्सका अग्रज नेतृत्व गर्नु हुनुहुन्छ, त्यस्तै प्रकारले नन पोलिटिकल अर्गनाइजेसनका पनि कर्म सक्रिय भएर भाइ आर्यन तामाङलाई माया गरेर हाम्रो अपिललाई स्वीकार गरिदिने महानुभावहरू हुनुहुन्छ। त्यस्तै प्रकारले सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका सब परिवार एन्ड एन्टायर टिम, त्यस्तै प्रकारले सन्त रोबर्ट मात्र नभएर अरू अन्य अन्य शैक्षिक सङ्गठन जति पनि स्कुल हेड्स अनि स्कुल अथोरिटिज, स्कुल टिचर्सहरू भाइलाई सपोर्ट गर्नुको निम्ति अगाडि आइदिनु भयो। त्यस्तै प्रकारले भेरियस फाउन्डेसन्सहरू जो मैले सबैको नामै यहाँनिर यस च्यानलमा लिने सायद समयको अभावले गर्दा एकदमै यो भिडियो लामो हुन जान्छ होला। त्यसको निम्ति म एकदमै हार्टेडली तपाईँहरूलाई विनम्रतापूर्वक हात जोडेर कृपया कृपया तपाईँहरूले अन्यथा नलिनु म तपाईँलाई विनम्र आग्रह गर्दछु। किनभने यहाँनिर जुन आर्यन तामाङ भाइलाई त्यस स्थानसम्म पुर्याउनुको निम्ति सबै सबैको नै कन्ट्रिब्युसन छ, सबै सबै व्यक्ति विशेषको कन्ट्रिब्युसन छ। सम्पूर्ण समाजका वरिष्ठ व्यक्तित्वगणहरू भयो, हाम्रा क्षेत्रका सम्पूर्ण व्यक्तिहरू वरिष्ठ अग्रिम अवधामा रहेका पदाधिकारीहरू गर्नुभयो, सानो मान्छे सानो सानोदेखि लिएर ठुलो ठुलो जो जसले सपोर्ट गर्नुभयो, त्यसको निम्ति हामी आजीवन ऋणी छौँ। र भाइ आर्यनको प्रतिभालाई यसरी नै तपाईँको हामीले साथ हात पारेर नै आज भाइ त्यस मञ्चमा आफ्नो प्रस्तुतिको साथसाथै तपाईँहरूको माया प्रदान गर्नुभएर नै भाइ त्यस जग्गामा छ। र भाइलाई दार्जिलिङ मात्र केन्द्रित नभएर, तराई डुवर्समा मात्र केन्द्रित नभएर भारतवर्षका सम्पूर्ण व्यक्ति विशेषले नै भाइलाई सघाएको छ। यस्तै प्रकारले भारतवर्ष जस्तै हाम्रा छिमेकी राष्ट्र नेपाल, जहाँ भाइले गएर आफ्नो प्रतिस्पर्धाहरू त्यहाँनिर अर्पण गर्न सक्छौँ भने नेपालका सम्पूर्ण जनता जनार्दनले पनि भाइ आर्यन तामाङको प्रतिभालाई आत्मसात गरेर नेपालबाट नै हामीले एकदमै बृहत मात्रामा सपोर्ट पाएका छौँ। त्यसै प्रकारले धेरै ठुल्ठुला वरिष्ठ देशहरू जस्तै देश विदेशबाट छरेर बस्नुभएको जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँ सबै सबैलाई नै हामी आर्यन तामाङ फ्यान्स क्लबको पक्षमा एकमुष्टमा धन्यवाद अर्पण गर्न चाहन्छौँ। जति जति पनि र मेरो यस धन्यवाद कार्यक्रममा, हाम्रो यस आजको धन्यवाद कार्यक्रममा सायदै कति व्यक्ति विशेषको नाम छुट्याउनु भयो, त्यसमा पनि हामी एकदमै क्षमा प्रार्थी छौँ भन्न चाहन्छौँ। र विशेष रूपमा हामी यस च्यानलद्वारा भोइस अफ नेपालको जुन चाहिँ मञ्च छ, जहाँ भाइ आर्यन तामाङले आफ्नो प्रतिभा प्रदर्शन गर्ने स्थान पाए र भोइस अफ नेपाल सिजन 3 कै मञ्चबाट नि भाइ आर्यन तामाङलाई आज हामीले मात्र होइन देश विदेश नै चिन्न सक्षम बन्यौँ। त्यसको निम्ति whole teams of voice of नेपाललाई हामी मोरी मोरी आर्यन तामाङ फ्यान्स क्लबको पक्षबाट लगायत परिवारको पक्षबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण जजेसहरूलाई पनि हामी आर्यन तामाङ फ्यान्स क्लबको पक्षबाट र सम्पूर्ण परिवारको पक्षबाट पनि धन्यवाद दिन चाहन्छौँ। र जति जति पनि आर्यन तामाङ भाइलाई माया गरेर जोडिनु भयो, फेरि पनि अन्तमा तपाईँ सबै सबैलाई नै हामी आर्यन तामाङ भाइलाई माया गरिदिनु भएको उहाँको कलाकारितालाई, उहाँको प्रदर्शन, उत्कृष्ट प्रदर्शनलाई तपाईँहरूलाई आत्मसात गरेर भाइ आर्यन तामाङलाई जुन चाहिँ माया प्रदान गर्नुभयो, यही माया आजीवन हामी आर्यन फ्यान क्लबले पनि अपेक्षा राख्छौँ। र भाइ आर्यन तामाङलाई सफलतामा त पुग्यो पुग्यो र सफलताको उच्च टाकुरामा अझ उहाँको जुन चाहिँ साङ्गीतिक जीवन यात्रालाई अगाडि पनि एकदमै राम्रो प्रकारले तपाईँहरूको भाइको अगाडिको साङ्गीतिक यात्रामा तपाईँहरूको सदैव यही प्रकारको माया, यस्तै सपोर्टको पनि हामी आजीवन कामना राख्छौँ। र कुनै पनि प्रतियोगितामा विजेता हासिल गर्नु मात्र महानता होइन, त्यस प्रतियोगितामा आफ्नो सहभागिता अर्पण गर्नु पनि महानता हो झैँ हामीले भान गरेका छौँ। र फेरि पनि हाम्रो पक्षबाट तपाईँहरू सबै सबैलाई मुरी मुरी धन्यवाद अर्पण गर्दै र भाइ आर्यन तामाङको जुन चाहिँ अब अगाडि आउने जुन चाहिँ साङ्गीतिक यात्रा छ, त्यसको निम्ति फेरि पनि एकपल्ट तपाईँहरूको यही माया, जुन चाहिँ तपाईँहरूको सपोर्ट भाइ आर्यन तामाङप्रति सधैँ सधैँ नै रहिरहोस् भनी हामी आर्यन तामाङ फ्यान्स क्लबको पक्षबाट र परिवारको पक्षबाट विनम्र अनुरोध टक्राउँदछौँ।